देउमान केरुङ एउटा समाजसेवी मान्छे पनि हो र सङ्घ संस्थामा लागि पर्ने मान्छे हो र आफूले जुन यो सङ्घ संस्थामा लाग्नु कारण के भन्दाखेरि उहाँले आफूले एउटा गीत सङ्गीत, चलचित्र दृश्यदेखि लगायत समाजमा एउटा भनौँ न हरेक नेपाली श्रोता दर्शकहरूको ढुकढुकीमा पुग्ने गीत सङ्गीत उत्पादन गरेर हरेक घर दैलोमा पुर्याउने कामहरू गर्नुभएको थियो र उहाँ एउटा राजनीतिक सचेत भएको मान्छे पनि हो।
नेपाली गीत सङ्गीतमा धेरै लगानीहरू गर्नुभएको छ, खाइ नखाइ भनौँ अथवा स्रष्टाहरूको सृजनालाई उहाँले चाहिँ सही तरिकाले चाहिँ बनाउनु भएको छ, त्यसको मार्केटिङ गर्नुभएको छ, दुई चार रुपियाँ कमाउनु भयो होला, कति स्रष्टाहरूलाई उहाँले सपोर्ट गर्नुभयो होला। इना क्यासेटकै थ्रुबाट कति स्रष्टाहरू देश विदेशमा चिर परिचित हुनुभयो। यो योगदान सायद नेपाल सङ्गीत क्षेत्रले, नेपाली सङ्गीत क्षेत्रले कहिले पनि बिर्सिने छैन र हामी पनि उहाँलाई बिर्सने छैनौँ।
Pathibhara channel.
दर्शकवृन्द नमस्कार, पाथिभरा च्यानलमा हार्दिक स्वागत छ। नेपाली र लिम्बू गीत सङ्गीतमा विशेष योगदान दिनुभएको सङ्गीत उद्योग सङ्घ लगायत सङ्गीतसँग सम्बन्ध भएको विभिन्न सङ्घ संस्थामा रहेर उहाँले अतुलनीय योगदान दिनुभयो र उहाँलाई क्यान्सर जस्तो घातक रोगले करिब 2 वर्ष ग्रसित हुनुभयो र उहाँको उपचारको क्रममा धेरै रकम खर्च भयो। उहाँलाई नेपालका विभिन्न हस्पिटलले मात्र नभएर इन्डिया दिल्लीको गान्धी हस्पिटलमा समेत लगेर उहाँले उपचार गर्नु पर्यो र सो क्रममा 50 लाखभन्दा बढी रकम स्वर्गीय देउमान केरुङलाई उपचार गर्नको लागि खर्च भयो र सो क्रममा उहाँलाई बचाउनको लागि विभिन्न सङ्घ संस्था र नेपाल लगायत विदेशमा रहनुभएका विभिन्न व्यक्तिहरूले उहाँलाई एउटा स्वतःस्फूर्त रूपमा उहाँलाई सङ्गीत क्षेत्रमा दिनुभएको योगदानको कदर गर्दै धेरै आर्थिक रकमहरू सङ्कलन भयो र उहाँले प्राप्त गर्नुभयो उहाँको परिवार मार्फत। देउमान दाई विभिन्न सङ्घ संस्थामा सक्रिय हुनुहुन्थ्यो र सोही क्रममा यमपान भन्ने संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्थ्यो। वरिष्ठ गायक शम्भु राई, गीतकार बी पाण्डे र देउमान केरुङ पनि त्यसको सदस्य हुनुहुन्थ्यो र उहाँहरूको एउटा उपस्थितिमा संलग्नतामा चाहिँ यमपान स्थापना भएको थियो र सोही यमपान संस्था मार्फत वरिष्ठ गायक शम्भु राईको संयोजकत्वमा केही रकमहरू सङ्कलन गर्नुभएको छ र उहाँलाई अब जीवित हुँदा नै दिने चाहना हुँदा हुँदै पनि अब उहाँको जेठी छोरी इना केरुङ लिम्बूसँग गायक दाजु शम्भु राईले धेरैपल्ट फोनमा सम्पर्क गर्नुभएको थियो र पैसा दिइहाल्ने एउटा उहाँको योजना त्यतिखेर नै नभएको होइन, तर अब कहिले पाँच थर, कहिले हस्पिटल र विविध कारणले उक्त समयमा उक्त रकम हस्तान्तरण गर्नु सक्नुभएको थिएन र सोही अधुरो काम यमपान संस्थाको रोहबरमा वरिष्ठ गायक शम्भु राई, बी पाण्डे लगायत व्यक्तिहरूले देउमान केरुङ दाईलाई र उपचारको लागि उठाउनु भएको रकम आज जुन अधुरो रहेको थियो त्यो काम आज हामी पुरा गर्दैछौँ र वरिष्ठ गायक शम्भु राई दाईले उहाँको जेठी छोरी इना केरुङ लिम्बूलाई आज उक्त रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। अब म कार्यक्रमको सुरुवात गर्छु हस्तान्तरण कार्यक्रमबाट र त्यसपछि वरिष्ठ गायक शम्भु राई, गीतकार बी पाण्डे र उहाँको जेठी छोरी इना केरुङ लिम्बूले पनि देउमान केरुङ र उहाँले सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदानको बारेमा केही शब्दहरू राख्नुहुनेछ।
नमस्कार, म शम्भु राई। पाथिभरा च्यानल मार्फत आज हामी सुखको कुरा भन्दा पनि दुःखको एउटा कथा व्यथा सँगसँगै हामीले भोगेको कुराहरू लिएर आएको छु। र यसमा हाम्रो देवमान केरुङ भाइ आज हाम्रो माझमा हुनुहुन्न, उहाँको स्वर्गीय भइसकेको छ। उहाँलाई क्यान्सर रोगले धेरै सताएको थियो। उपचार गर्दा गर्दै पनि उहाँलाई बचाउन सकिएन। उहाँको आफ्नै प्रयासले र सबैको देश विदेश सङ्घ संस्थाहरूले सरसहयोग गर्दा गर्दै पनि उहाँको स्वास्थ्य शरीरलाई हामीले बचाउन सकिएन। र तर पनि हामीले उहाँलाई बचाउने क्रममा हाम्रो अभियानमा हाम्रो एम्पाइन म्युजिक प्रोड्युसर एसोसिएसन नेपाल मार्फत र म लगायत म्युजिक प्रोड्युसर एसोसिएसन नेपालका अध्यक्ष बद्री पाण्डे भाइ लगायत र सम्पूर्ण हाम्रा सदस्यहरू मार्फत हामीले केही रकमहरू जम्मा गरेका थियौँ। र देवमान केरुङ भाइ पनि यो संस्थाको सदस्य भएको नाताले उहाँलाई हामीले आफ्नो तर्फबाट, संस्थाको तर्फबाट सहयोग गर्ने अठोटका साथ हामीले केही रकम जम्मा गरेका थियौँ, जुन सबैको गच्छे अनुसारले जम्मा गर्दाखेरि 47,000 रुपियाँ हामीले तयार पारेका थियौँ। र त्यो रकम हामीले उहाँ जीवित हुँदा नै हामीले दिने एउटा प्रयास गरेको थियौँ। तर कहिले पाँचथर, कहिले हस्पिटल र समय अनुकूल नमिलेको हुनाले यो रकम रहिरहेको थियो, यो पैसा रहिरहेको थियो। त्यो पैसालाई चाहिँ उहाँको अझै स्वर्ग भइसके पनि उहाँको छोरी इना केरुङ मार्फत हामीले दिने एउटा आज जुन समय अनुकूल पाथिभरा च्यानलका डाइरेक्टर सागर सुब्बा भाइले यो समय मिलाइदिनु भएकोमा पाथिभरा च्यानललाई पनि धेरै धेरै धन्यवाद। र हामीले यही सोचौँ, हामीले मर्नु त छँदैछ, तर जिउँदो भइन्जेल बाँचुन्जेल एक अर्काको भावना, एक अर्काको दुःख पीडामा सहभागी भएर साथ दिएर, चाहे मलाई होस्, चाहे अरूलाई होस्, चाहे कसैलाई पनि होस्, सकेको आफ्नो हैसियत अनुसारको हामीले सहभागी बन्दाखेरि राम्रो हुनेछ भन्ने मलाई लाग्छ। त्यही अनुरूप, त्यही अनुसार हामीले आज जुन यो रकम देवमान केरुङ भाइको छोरी इना केरुङलाई दिने समय मिलेको छ। रुपैयाँ जम्मा 47,000 हामी सबै साथीहरूबाट जम्मा भएको थियो। त्यो पैसा आज हस्तान्तरण गरिएको छ। देवमान केरुङ एउटा समाजसेवी मान्छे पनि हो र सङ्घ संस्थामा लागि पर्ने मान्छे हो। र आफूले जुन यो सङ्घ संस्थामा लाग्नु कारण के भन्दाखेरि उहाँले आफूले एउटा गीत सङ्गीत, चलचित्र दृश्यदेखि लगायत समाजमा एउटा भनौँ न हरेक नेपाली श्रोता दर्शकहरूको ढुकढुकीमा पुग्ने गीत सङ्गीत उत्पादन गरेर हरेक घर दैलोमा पुर्याउने कामहरू गर्नुभएको थियो। र उहाँ एउटा राजनीतिक सचेत भएको मान्छे पनि हो, राजनीतिक सुझबुझ भएको मान्छे पनि हो। र उहाँले आफूले राजनीतिमा कति प्राप्त गर्नुभयो भएन, तर पनि एउटा समाजलाई रूपान्तरण गर्ने कुराहरूमा उहाँको लगनशीलता, उहाँको त्याग, कला, संस्कृति, राजनीति, सामाजिक हरेक कुरामा उहाँको योगदान यो देशमा, यो समाजमा र हामी माझमा छरेर जानुभएको छ। उहाँको कलाकृतिहरू, उहाँले उत्पादन गरेका संस्कृतिहरू, कलाकृतिहरू, गीत सङ्गीतहरू थुप्रै छन् र उहाँ एउटा समाजसेवी, मिलनसार व्यक्ति हुनुहुन्थ्यो र उहाँलाई हामी जहिले पनि सम्झिरहनेछौँ। र आगामी दिनहरूमा अरू मिठा मिठा गीत सङ्गीतको बारेमा, जीवनका कुराहरूमा फेरि पनि भेटौँला, यही भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
सर्वप्रथम त देवमान केरुङ दाई हामी माझ रहनु भएन, उहाँको आत्माको चिरशान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवार आफन्तजनमा यो दुःखद घडीमा एउटा सहन सक्ने शक्ति भगवान्ले प्रदान गरून्, हामी कामना गर्दछौँ। आजको यो समयमा यो कार्यक्रममा स्पेसली हामी म्युजिक प्रोड्युसर एसोसिएसन नेपाल अन्तर्गत म्युजिकमा लगानी गर्ने थुप्रै प्रोड्युसर साथीहरूबाट यसै संस्थाका सदस्य देउमान केरुङज्यूको स्वास्थ्य उपचारको लागि केही रकम सहयोगको लागि हामीले एउटा कार्यक्रम बनाएका थियौँ। दुर्भाग्यवश हामीले यो रकमलाई उहाँको हातमा पुर्याउन सकेनौँ र पनि ढिलै भए पनि हामीले हाम्रो संस्थाका सदस्यहरूले उहाँको लागि जम्मा गर्नुभएको रकम आज उहाँको छोरी इना केरुङज्यूलाई हस्तान्तरण गर्ने यो कार्यक्रममा उपस्थित भइरहँदाखेरि पनि लागेको छ। मलाई एक किसिमले उहाँको धेरै सम्झना पनि आइरहेको छ। मैले लामो समयसम्म उहाँसँग बसेर धेरै काम गर्ने अवसर पाएँ, सिक्ने अवसरहरू पाएँ। एउटा म्युजिक इन्डस्ट्री एउटा क्यासेट प्लेयरको अवस्थादेखि आज डिजिटलको प्लेटफर्मसम्मको अवस्थामा आउँदाखेरि देउमानजी हामीसँगै हुनुहुन्थ्यो, हामी उहाँसँग मिलेर काम गर्ने अवसर पायौँ। उहाँले नेपाली गीत सङ्गीतमा धेरै लगानीहरू गर्नुभएको छ, खाइ नखाइ भनौँ अथवा स्रष्टाहरूको सृजनालाई उहाँले चाहिँ सही तरिकाले चाहिँ बनाउनु भएको छ, त्यसको मार्केटिङ गर्नुभएको छ, दुई चार रुपियाँ कमाउनु भयो होला, कति स्रष्टाहरूलाई उहाँले सपोर्ट गर्नुभयो होला। इना क्यासेटकै थ्रुबाट कति स्रष्टाहरू देश विदेशमा चिर परिचित हुनुभयो। यो योगदान सायद नेपाल सङ्गीत क्षेत्रले, नेपाली सङ्गीत क्षेत्रले कहिले पनि बिर्सिने छैन र हामी पनि उहाँलाई बिर्सने छैनौँ। अब समय हो, अब यस्तो खालको दुःखद घडी अन्तत मान्छेको जीवनमा एकपल्ट आउँछ नै। उहाँलाई बिचको समयमा क्यान्सरले पीडित हुनु पर्यो। त्यो दुःखको घडीमा देश विदेशबाट विभिन्न सङ्घ संस्थाहरू अथवा सङ्गीत क्षेत्रलाई माया गर्ने साथीहरू, अभिभावकहरू जसले सहयोग गरिदिनु भएको छ उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो प्रोड्युसरहरूको एउटा चाहिँ संस्था याम्पानको थ्रुबाट हाम्रो सदस्यहरूले जम्मा गर्नुभएको रु 47,000 रुपियाँ आज म र हाम्रा अग्रज अथवा याम्पानका सदस्य शम्भु राई दाईसँग बसेर हस्तान्तरण गर्ने अवसर मिल्यो। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते सबैलाई, म चाहिँ स्वर्गीय देउमान केरुङ को छोरी इना केरुङ। मेरो बुबा स्वर्गीय देउमान केरुङ, उहाँ चाहिँ इना म्युजिक फिल्म्स प्रालीको प्रबन्धक निर्देशक हुनुहुन्थ्यो। मेरो बुबा म्युजिक प्रोड्युसर एसोसिएसन नेपाल र नेपाल सङ्गीत उद्योग सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेर काम गर्नुभएको थियो। उहाँ लगभग यस सङ्गीत क्षेत्रमा लगभग 2 दशकभन्दा बेसी संलग्न रहनुभएको थियो र अझै पनि उहाँले यस क्षेत्रमा योगदान गर्ने सोच्नुभएको थियो। तर यही क्रममा उहाँलाई सार्कोमा अफ लङ्स क्यान्सर भन्ने रोगले ग्रसित बनायो। सो कारण आज उहाँ यहाँ हुनुहुन्न। उहाँको उपचारको लागि विभिन्न सङ्घ संस्थाहरू देश विदेशबाट सहयोग उठेको थियो। यही क्रममा म्युजिक प्रोड्युसर एसोसिएसन नेपालका अध्यक्ष बी पाण्डे र शम्भु राई अङ्कलको नेतृत्वमा बुवाको उपचारका लागि केही सहयोगहरू उठाउनु भएको थियो। जुन सहयोग चाहिँ बुबा जीवित हुँदाखेरि नै उहाँहरूले मसँग सम्पर्क गरेर दिनु खोज्नु भएको थियो, तर केही कारणवश बुबा जीवित भएकै बेला दिनु मिलेन समय र आज सोही सहयोग रु 47,000, सोही रकम रु 47,000 मैले उहाँहरू मार्फत प्राप्त गरेँ। मेरो बुबाको उपचारका लागि जो जति सबैजनाले सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णमाझ म धन्यवाद व्यक्त गर्दछु र जो उहाँहरूले सहयोग गर्नु भएन उहाँहरूलाई पनि म धन्यवाद व्यक्त गर्दछु। मेरो बुबाको उपचारका लागि सहयोग गर्ने हुने र सहयोग गर्नु नहुने सबै सङ्घ संस्था र व्यक्तित्वहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सहयोगले नै गर्दाखेरि मेरो बुवाको उपचार यहाँसम्म आइपुग्न सक्यो। हामीले मात्रै उपचार यतिसम्म गर्न सकेनथ्यौँ होला। सर्वप्रथम त म यस एमप्यान अर्गनाइजेसनको अध्यक्ष बी पाण्डे र शम्भु राई अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। यसरी मेरो बुवाको उपचारको लागि नेतृत्व गरेर रकम केही सङ्कलन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।